एउटा कोठा पेन्ट गर्न कति लिटर पेन्ट लाग्छ, साथै अब त्यहाँ खर्च कति आउँछ, सजिलै हिसाब गर्ने तरिका बुझ्नुहोस्। मानौ अब एउटा कोठाको साइज चाहिँ 10 बाई 15 फिटको छ र अब त्यो कोठाको हाइट चाहिँ 10 फिट छ भने त्यहाँ अब हामीले चाहिँ चारवटा वालको एरिया, त्यस्तै अब सिलिङमा पनि पेन्ट गर्नुपर्ने हुन्छ। र अब त्यो कोठाको चाहिँ जुन 10 बाई 15 को दुईवटा वाल हुन्छन् र अर्को अब 10 बाई 10 को दुईवटा वाल, त्यसै गरी अब सिलिङ पनि 10 बाई 15 को हुन्छ। यसरी अब टोटल त्यहाँ पेन्ट गर्नुपर्ने एरिया भनेको चाहिँ 650 स्क्वायर फिट हुन आउँछ। र अब तपाईँले चाहिँ पेन्ट लगाउँदा त्यहाँ अब ढोका त्यस्तै झ्यालहरू छन् भने त्यसलाई डिडक्सन पनि गर्न सक्नुहुन्छ। तर अहिले अब सजिलोको लागि चाहिँ हामीले यो वालमा सिधै पेन्ट लगाउन कति लाग्छ भनेर बुझौँ। र अब नर्मल्ली हामीले पेन्ट गर्दा चाहिँ 1 लिटर पेन्टले 100 स्क्वायर फिटसम्म त्यहाँ पेन्ट गर्न पुग्छ भन्ने भनिराखेको हुन्छ। र अब यो पेन्ट कम्पनीहरूको यसलाई आधार मान्दा अथवा 10 देखि 20% सम्म लस मान्दा चाहिँ अब त्यहाँ 1 लिटरले 80 स्क्वायर फिटसम्म पेन्ट गर्न सक्ने भयो। त्यसैले अब करिब हाम्रो जुन अघिको एरिया थियो 650 स्क्वायर फिट, अब त्यसलाई 80ले हामीले डिभाइड गर्दा चाहिँ करिब 8 लिटर जति त्यहाँ पेन्ट लाग्ने भयो। र अब त्यहाँ चाहिँ लेबर सहित कति खर्च लाग्छ त? नर्मल्ली अब हामीले चाहिँ बेसिक पेन्टिङ गर्दैछौँ भने चाहिँ 20 देखि 25 रुपियाँ पर स्क्वायर फिटको दरले गर्न पाउँछौँ। त्यसै गरी अब केही अलिकति लग्जरी प्रिमियम खालको हामीले कलरहरू युज गर्दैछौँ भने चाहिँ त्यो अब 35-40 पर स्क्वायर फिटसम्म पुग्न सक्छ। नर्मल्ली अहिले अब 20 पर स्क्वायर फिटको हिसाबले चाहिँ हाम्रो अघिको जुन त्यो 650 स्क्वायर फिट थियो त्यसमा चाहिँ अब पेन्ट लगाउने खर्च लेबर सहित भनेको करिब 13,000 रुपियाँ हुन आउँछ। र यो चाहिँ थियो अब तपाईँको एउटा कोठामा पेन्ट गर्न कति लाग्छ भन्ने जानकारी। यस्तै अब पेन्ट सम्बन्धी अन्य सम्पूर्ण जानकारी, पेन्टहरू चाहिँ कस्तो कस्तो प्रकारको हुन्छन्, अब कुनलाई चाहिँ कहाँ प्रयोग गर्ने, त्यसै गरी अब यसको चाहिँ वारेन्टी पोलिसी के हुन्छ, त्यसलाई क्लेम गर्नको लागि के गर्ने देखि अन्य यस्तो वास्तु अनुसार अथवा तपाईँको कुन कोठामा कस्तो रङ लगाउँदा चाहिँ राम्रो हुन्छ, यस्तो विभिन्न विषयमा हामीले थप जानकारी ल्याउनेछौँ। त्यसैले तपाईँलाई अब यो बाहेक पनि अन्य केही जान्नु मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले कमेन्टमा पार्ट 3 लेख्न सक्नुहुन्छ।